हल्लुङ्गो रूपबाट लियो भने हामी ठुलो दुर्घटनामा पर्दैछौँ। आज हामी धेरै चुनौतीपूर्ण मोडमा छौँ। यो यस्तो मोड छ, सही तरिकाबाट हामीले यसलाई सम्बोधन गऱ्यौँ भने देशको प्रगति धेरै अगाडि जान सक्छ, हामी धेरै विकसित राष्ट्र हुन्छ। तर यही मोडमा हामीले कमजोरी गऱ्यौँ, हामी धेरै चाहिँ संयमित हुन सकेनौँ भने देश ठुलो दुर्घटनामा जान सक्छ। किनभने बालेन सरकार भनेको एउटा भर्खर आएको एक हप्ता पनि भएको छैन, यिनीहरू यङ छन्। के हुन्छ बालेनजीको सङ्गठनको हिसाबले उहाँको आफ्नो सङ्गठन छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको काममा उहाँले राजनीति गर्दै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बाहिर बसेका छन् र क्याबिनेट चाहिँ उसले चाहिँ बालेनजीले गर्नुभएको छ। गणतन्त्रबाट राजतन्त्र खोज्ने कि राजतन्त्रबाट गणतन्त्र खोज्ने, यो जहिले विवादको कुरा छ। नेपाली जनताले, दुईटै नेपाली जनताले भोट दिएर आएको हुनाले उनीहरू ती अहिले परिवर्तनको आकाङ्क्षा आम नेपालीको एउटा प्रतिनिधि पनि हुन्। त्यसैले जनताको चाहना अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। तर यति भन्दै गर्दा अहिले केही दिनहरूमा केही घटनाक्रममा रमेश लेखक र केपी शर्मा ओलीजी समातिनु भयो र यहाँ दुईटा धार भयो। एउटा अनुसन्धानको कार्यक्रममा नेपालको कानुन अनुसार ड्यु प्रोसेसबाट थुनामा राख्न मिलिन्छ भन्ने एउटा धारणा भयो। अर्को धारणा के भयो भने प्रतिशोधको राजनीति गरेको छ, उनीहरू थुन्नै पर्ने व्यक्ति होइन, त्यो त एकदम रातारात त्यो चाहिँ थुनुवा पुरिदिएर बसेको, यो गर्नै नपर्ने, उनीहरू भाग्न जाने समस्या पनि छैन, उनीहरू प्रमाण नष्ट गर्ने पनि व्यक्ति होइनन् र यो गरेर ठुलो आवाज पनि उठाएको थियो। केही कुरामा केही ठिक होला, तर केही दिन अगाडि केही महिना अगाडिको विगतलाई पनि हेरौँ। मैले यही मतमा बसेर मैले के भनेको थिएँ भने पहिला सुन पछि थुन। नेपालको कानुन पद्धतिमा त्रुटि छ, केही कुरा अनुसन्धान गर्ने बित्तिकै थुन्ने, थुनेर जेलमा राख्ने अनि भोलि चाहिँ त्यो लड्काइदिने। त्यो गर्दाखेरि रवि लामिछानेको घटना जब उसलाई त्यो गरियो, मैले रविजीको कुरा होइन, आज रविलाई थुनेको मान्छे यो पद्धतिलाई हामीले निरन्तर दियौँ भने भोलिका आउने सरकारलाई पनि त्यो हुन्छ। त्यसैले यो दुरुपयोग गर्ने, पहिला सुन पहिला थुन भनेको मतलब थुन्ने भनेको चाहिँ अपवाद हो, केवल केही विशेष परिस्थितिमा गर्दै नहुने कुरा अवस्थामा बाहेक सामान्यतया धरोटीमा राखेर अनुसन्धान गर, भोलि सजाय पायो भने त भोलि सजायको भागी भएर जेलमा जान्छ, सफाइ पायो भने बस्छ। तर त्यो बेलामा मैले एन्टिसिपेटरी बेलको पनि कुरा गरेको थिएँ। एन्टिसिपेटरी बेल भनेको यदि अहिले नेपालको कानुनमा के छ त भन्दा एउटा ध्यान दिएर सुन्नुहोस् है, तपाईँहरूलाई त्यहाँ रमाइलो कुरा त हुन्छ, हामीले मुटु आज जुन कुरा म बोल्दैछु यसमा ध्यान दिनु होला साथीहरू हो। हामीले यो देशको राजनीतिलाई यसरी हल्लुङ्गो रूपले लिने होइन, हल्लुङ्गो रूपबाट लियो भने हामी ठुलो दुर्घटनामा पर्दैछौँ। आज हामी धेरै चुनौतीपूर्ण मोडमा छौँ। यो यस्तो मोड छ, सही तरिकाबाट हामीले यसलाई सम्बोधन गऱ्यौँ भने देशको प्रगति धेरै अगाडि जान सक्छ, हामी धेरै विकसित राष्ट्र हुन्छ। तर यही मोडमा हामीले कमजोरी गऱ्यौँ, हामी धेरै चाहिँ संयमित हुन सकेनौँ भने देश ठुलो दुर्घटनामा जान सक्छ। किनभने बालेन सरकार भनेको एउटा भर्खर आएको एक हप्ता पनि भएको छैन, यिनीहरू यङ छन्। के हुन्छ बालेनजीको सङ्गठनको हिसाबले उहाँको आफ्नो सङ्गठन छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको काममा उहाँले राजनीति गर्दै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बाहिर बसेका छन् र क्याबिनेट चाहिँ उसले चाहिँ बालेनजीले गर्नुभएको छ। डेमोक्रेटिक पद्धति वेस्टमिन्स्टर सिस्टम अनुसार चाहिँ कुनै पनि देशको व्यक्तिहरू कुनै पनि व्यक्तिहरू चाहिँ जति क्षमता जति योग्यता भए पनि नेपालको प्रजातान्त्रिक पद्धति यो संसदीय व्यवस्थामा संसदीय दलको नेता नभइकन ऊ नेता हुन सक्दैन। र संसदीय नेता हुनलाई 138 जनाको समर्थन चाहिन्छ, भोट चाहिन्छ। त्यसैले यो सन्दर्भमा हामी के गरौँ त भन्दाखेरि अब हिजोको प्रतिशोधको रूपमा नलिउँ, आज यो देश बनाउनु छ, नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैले मौका चाहिँ दिउँ है। र तर त्यति भन्दै गर्दा दुई तिहाई बहुमतको नजिकमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहजीले पनि ठुलो हृदय बनाउँ, आफूले एउटा योजना ल्याउन्, तर जम्मै राष्ट्रिय पार्टीको पनि सहमति लिएर यो देश डिरेल भएको छ, अगाडि जानुपर्छ। एउटा हामीमा संस्कार एक अर्काप्रति सद्भाव बढाउँ, राजनीतिक रूपबाट होला विमति होला, तर विकास निर्माण र भ्रष्टाचारको अन्त र सुशासन ल्याउने कुरामा त एकमत हुनु पर्यो नि। किनभने त्यति मिठोमा बोल्नै सक्दिनँ, खल्लो हुन्छ। त्यति हुँदै गर्दा पनि अब के छ भने सर्वप्रथम आजको कार्यक्रममा रिपोर्टर्स क्लब नेपालले 28औं वर्षको वार्षिक महोत्सव जुन मनाउनु भयो, यो आज यसको लागि म ऋषि धमलाजीलाई हार्दिक धन्यवाद शुभकामना दिन चाहन्छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु। रिपोर्टर्स क्लब यो देशको एउटा चाहिँ एउटा भुइँ मान्छे हो ऋषि धमला भनेको, भुइँबाट आफ्नो हैसियत र क्षमताले यत्रो संस्था बनाएर आज कुनै पनि प्रजातान्त्रिक आन्दोलनमा, परिवर्तनको आन्दोलनमा जहिले पनि ऋषि धमला अग्रभूमिमा, अग्र स्थानमा रहेर त्यो प्रजातन्त्रको लागि, परिवर्तनको लागि आवाज उठाउँदै मिडियालाई प्रयोग गर्दै आएको यस्तो संस्था यदि विदेशमा बसेको भए यो देश त बिलियन डलर कम्पनी हुन्थ्यो। यही रिपोर्टर्स क्लब नेपालले हिजो योभन्दा 2 वर्ष अगाडि गर्दाखेरि एभरेस्ट होटलमा 500 जना बोलाएको थियो। के आज उसलाई त्यो बोलाउने रहर थिएन भन्दा के भने देशको अर्थतन्त्र यति कमजोर भएको रहेछ कि यति सानो यत्रो उसको 28औं वार्षिक साधारण सभा यति खुम्चेर गर्नु पर्यो। यसले के देखाउँछ भने देशमा साँच्चै नै अब धेरै ठुलो परिवर्तनको आवश्यकता छ। अब अहिले दुर्गा प्रसाईजी अरू साथीहरूले बोलिसक्नु भएको छ। म आजको दिनमा एउटा कुरा के भन्न चाहन्छु भने गणतन्त्रबाट राजतन्त्र खोज्ने कि राजतन्त्रबाट गणतन्त्र खोज्ने, यो जहिले पनि विवादको कुरा छ। गणतन्त्रबाट राजतन्त्र, हिजो हामी राजतन्त्रबाट गणतन्त्र खोजेका हौँ, राजतन्त्रबाट गणतन्त्र आयौँ, आज गणतन्त्रबाट राजतन्त्र खोज्दैछौँ। यो आफ्नो विषय छ, म त्यसमा पनि जान छैन। म आज के जान चाहेँ भने अब जेनजी आन्दोलनपछि यसले देशले रूपान्तरण खोजेको छ, युवाको परिवर्तनको घुटकुटीलाई अगाडि बढाउन खोजेको छ, अर्थतन्त्रको चलायमान गर्न खोजेको छ, भ्रष्टाचारको अन्त खोजेको छ, सुशासनको स्थापना गर्न खोजेको छ र रोजगारी सिर्जना गरेर यो देशका युवाहरू, यो देशमा सबै व्यक्तिहरू चाहिँ यो देशमा रहौँ, यो देशको प्रगति गरौँ भन्ने चाहन्छ। भ्रष्टाचारले आक्रान्त बनेको छ। तर आज बालेन शाहजीको सरकार राष्ट्रिय जनताको ठुलो चाहना र आकाङ्क्षा छ, तर त्यो चाहना र आकाङ्क्षालाई अगाडि बढाउनको लागि नेपाली जनताले, दुई तिहाई नेपाली जनताले भोट दिएर आएको हुनाले उनीहरू ती अहिले परिवर्तनको आकाङ्क्षा र आम नेपालीको एउटा प्रतिनिधि पनि हुन्। त्यसैले जनताको चाहना अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। तर यति भन्दै गर्दा अहिले केही दिनहरूमा केही घटनाक्रममा रमेश लेखक र केपी शर्मा ओलीजी समातिनुभयो र यहाँ दुईटा धार भयो। एउटा अनुसन्धानको कार्यक्रममा नेपालको कानुन अनुसार ड्यु प्रोसेसबाट थुनामा राख्न मिलिन्छ भन्ने एउटा धारणा भयो। अर्को धारणा के भयो भने प्रतिशोधको राजनीति गरेको छ, उनीहरू थुन्नै पर्ने व्यक्ति होइन, त्यो त एकदम रातारात त्यो चाहिँ थुनुवा पुर्याइदिएर बसेको, यो गर्नै नपर्ने, उनीहरू भाग्न जाने समस्या पनि छैन, उनीहरू प्रमाण नष्ट गर्ने पनि व्यक्ति होइनन् र यो गरेर ठुलो आवाज पनि उठाएको थियो। केही कुरामा केही ठिक होला, तर केही दिन अगाडि, केही महिना अगाडिको विगतलाई पनि हेरौँ। मैले यही मञ्चमा बसेर मैले के भनेको थिएँ भने पहिला सुन पछि थुन। नेपालको कानुन पद्धतिमा त्रुटि छ, केही कुरा अनुसन्धान गर्ने बित्तिकै थुन्ने, थुनेर जेलमा राख्ने अनि भोलि चाहिँ त्यो लड्काइदिने। त्यो गर्दाखेरि रवि लामिछानेको घटना जब उसलाई त्यो गरियो, मैले रविजीको कुरा होइन, आज रविलाई थुनेको मान्छे यो पद्धतिलाई हामीले निरन्तर दियौँ भने भोलिका आउने सरकारलाई पनि त्यो हुन्छ। त्यसैले यो दुरुपयोग गर्ने, पहिला सुन पहिला थुन भनेको मतलब थुन्ने भनेको चाहिँ अपवाद हो, केवल केही विशेष परिस्थितिमा गर्दै नहुने कुरा अवस्थामा बाहेक सामान्यतया धरोटीमा राखेर अनुसन्धान गर, भोलि सजाय पायो भने त भोलि त्यो सजायको भागी भएर जेलमा जान्छ, सफाइ पायो भने बस्छ। तर त्यो बेलामा मैले एन्टिसिपेटरी बेलको पनि कुरा गरेको थिएँ। एन्टिसिपेटरी बेल भनेको यदि अहिले नेपालको कानुनमा के छ त भन्दा एउटा ध्यान दिएर सुन्नुहोस् है, तपाईँहरूलाई त्यहाँ रमाइलो कुरा त हुन्छ, हामीले मुटु आज जुन कुरा म बोल्दैछु यसमा ध्यान दिनु होला साथीहरू हो। हामीले यो देशको राजनीतिलाई यसरी हल्लुक रूपले लिने होइन,